नेपाल सरकार गृह मन्त्रालयका सचिव गोकर्णमणि दुवाडी।
आफूमा भएको क्षमता, दक्षता, अनुभव र सिपलाई आम नागरिकको सेवामा चाहिँ समर्पित गरौँ भन्ने मनसायले लोकसेवा चाहिँ प्रतिस्पर्धा मार्फत म सेवामा प्रवेश गरेको हुँ।
गृह मन्त्रालय अन्तर्गत काम कारबाही कसरी चलिरहेको छ सर अहिले?
सहकारी क्षेत्रका समस्या र चुनौतीहरूलाई विश्लेषण गरेर सहकारी क्षेत्रमा देखिएका समस्यालाई निराकरण गर्नका लागि गृह प्रशासनले पछिल्ला दिनहरूमा यसको न्यूनीकरणका लागि विभिन्न प्रयासहरू थालनी गरेको छ।
निजामती कर्मचारी सेवामा चाहिँ कसरी प्रवेश भए?
निरन्तरको प्रयास, इमान्दार प्रयास र प्रतिबद्धता भयो भने आफूले अपेक्षा गरेको चाहिँ अवसर प्राप्त गर्न सकिन्छ।
सामाजिक अपराध सम्बन्धी चाहिँ के छ?
मुलुकमा शान्ति, सुरक्षा, सुव्यवस्था र अमन चैन कायम गर्न तथा सुशासन कायम गर्न गृह मन्त्रालय अहोरात्र क्रियाशील भइरहेको छ। आफ्नो मेहनत र परिश्रमले यो अवसरहरू प्राप्त गर्दै गरेको अवस्था हो र यो सिँढी चढ्दै चढ्दै यहाँ आइपुगेको अवस्था हो।
गोकर्णमणि दुवाडी सर हामीसँगको कुराकानीमा हुनुहुन्छ। नमस्कार सर,
नमस्कार,
के छ, सन्चै हुनुहुन्छ सर?
ठिक छु।
के छ गृह मन्त्रालय अन्तर्गत काम कारबाही कसरी चलिरहेको छ सर अहिले?
अब अहिले मुलुकमा शान्ति, सुरक्षा, सुव्यवस्था र अमन चैन कायम गर्न तथा सुशासन कायम गर्न गृह मन्त्रालय अहोरात्र क्रियाशील भइरहेको छ। विभिन्न ठाउँबाट सूचनाहरू सङ्कलन गर्ने, त्यसको विश्लेषण गर्ने र त्यसले सुरक्षा चुनौती पार्न सक्ने सुरक्षाका चुनौतीहरूलाई विश्लेषण गरेर त्यो चुनौती सामना गर्नको लागि उपयुक्त रणनीतिहरू अवलम्बन गरेर हामीले सुरक्षा व्यवस्थालाई सुदृढ बनाउँदै गइरहेका छौँ।
गुनासाहरू चाहिँ के कस्ता छन् सर अहिले? के छ गृह मन्त्रालय अन्तर्गत काम कारबाही चाहिँ के भइरहेका छन् विशेष गरी?
अब मूलत गृह प्रशासनको काम कर्तव्य अधिकार हेर्ने हो भने मुलुकमा शान्ति, सुरक्षा, सुव्यवस्था र अमन चैन कायम गर्ने, अब यो विभिन्न सेवा प्रवाह प्रणालीलाई सुदृढ बनाउँदै सुशासन कायम गर्ने हो। सीमा प्रशासन, सीमा सुरक्षा, सीमा व्यवस्थापन र सीमा पार अपराध चाहिँ नियन्त्रण गर्ने विषय हो भने राजस्व चुहावटलाई नियन्त्रण गर्ने विषय पनि गृह प्रशासन अन्तर्गतकै काममा पर्दछ। त्यस्तै गरी यो विकास व्यवस्थापनमा समन्वय र सहजीकरण गरेर समयमा विकासका कार्यहरूलाई सम्पन्न गर्ने विषयमा पनि यसले समन्वयकारी भूमिका निर्वाह गरिरहेको हुन्छ। यहाँहरूलाई जानकारी नै छ, विपद हाम्रो मुलुकमा विभिन्न किसिमका विपदहरू घटिरहेका हुन्छन्। त्यसको खोज, उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माणका काममा पनि यो मन्त्रालय संलग्न क्रियाशील भइरहेको छ। त्यस कारणले यी सबै काममा यो मन्त्रालय क्रियाशील छ। विशेषतः भन्ने हो भने जनतासँग नजिक रहेर फेरि यसले नागरिकताको प्रमाणपत्र प्रदान गर्ने, राहदानी चाहिँ उपलब्ध गराउने लगायतका कामहरू पनि गरिरहेको हुन्छ। यस सबैलाई जोड्दा चाहिँ जनताले समयमा सरल, सहज र चाहिँ गुणस्तरीय सेवा पाऊँ भन्ने अपेक्षा राखेको हुन्छ। त्यो यदाकदा चाहिँ पाइएन कि भनेर गुनासाहरू चाहिँ आइरहेको हुन्छ र हामीले त्यो गुनासो सम्बोधन गर्ने गरी तदनुरूपका कामहरू गरिरहेका छौँ।
जस्तो कि सेवाग्राहीलाई सहजका निम्ति चाहिँ के कस्ता कार्यहरूलाई चाहिँ अगाडि बढाउनु भएको छ हजुरहरूले?
हामीले सेवाग्राहीहरूलाई सरल, सहज र मितव्ययी तथा प्रभावकारी रूपमा सेवा प्राप्त होस् भन्ने मनसायले हाम्रा लेआउटहरू त्यसरी नै बनाइएको अवस्था छ, सुधार गर्दै लगिएको अवस्था छ। हाम्रा सेवाहरूलाई प्रविधिको प्रयोग गरेर अनलाइन मार्फत सेवाहरू दिने गरिएको छ। जस्तो नागरिकताको लागि पनि हामीले अनलाइनमा सेवाको कुरा गरिरहेका छौँ भने हाम्रा पासपोर्टका लागि पनि अनलाइन सेवाहरू चाहिँ व्यवस्था गरेका छौँ। त्यस्तै गरी यो हामीले जिल्ला प्रशासन कार्यालयहरू मार्फत उपलब्ध गर्ने सेवाहरूमा पालिकाहरूबाट सिफारिस पनि लिनुपर्ने हुन्छ। ती सिफारिसहरू पनि अनलाइनबाटै आउन् भनेर हाम्रा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले तत्तत् चाहिँ स्थानीय तहहरूसँग समन्वय गरेर वडा कार्यालयबाट नै सिधै अनलाइनको सेवा जोडेर चाहिँ स्थानीय तहबाट सिफारिस लिने प्रक्रियाहरू पनि हामीले अवलम्बन गरेका छौँ। यी विषयहरूमा हामीले सुधारका प्रयासहरू गरिरहेका छौँ।
सर, अनलाइनबाट नै सेवाग्राहीले सेवा लिन थाले गृह मन्त्रालयबाट भन्ने कुराहरू पनि आइरहेका थिए सर केही समय अगाडि, यसलाई चाहिँ कसरी निरन्तरता दिनुभएको छ?
हामीले हाम्रा अब जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालयहरूबाट हामीले सेवाग्राहीलाई सेवा प्रदान गरिरहेको अवस्था छ। त्यहाँबाट सेन्ट्रल सर्भरमा जोडिने विषयहरू हामीले मन्त्रालयसँग आबद्ध गरेका प्रणालीहरूलाई प्रयोग गरेर पनि जिल्लामा सेवा दिइरहेका छौँ। मूलत मन्त्रालयले भन्दा पनि जिल्ला प्रशासन र इलाका प्रशासन कार्यालयहरूबाटै अनलाइनका सेवाहरू हामीले सेवाग्राहीलाई उपलब्ध गराइरहेका छौँ।
अब यी कुराहरू त भइहाले र सर अहिले जस्तो कि अब कतिपयले के कुरा जान्न चाहिरहेका छन् भने जस्तो कि गोकर्णमणि दुवाडी चाहिँ निजामती कर्मचारी सेवामा चाहिँ कसरी प्रवेश भए भन्ने धेरैको जिज्ञासा छ सर, यसलाई चाहिँ थोरै तपाईँको अनुभव सेयर गरिदिनुहोस् न।
धन्यवाद। यो अब यो व्यक्तिगत विषय नै भयो, तथापि हामी सामान्य मध्यम चाहिँ आर्थिक अवस्था मध्यम परिवारमा चाहिँ जन्मेका मान्छे हौँ। हामीले हाम्रा दैनिक चाहिँ कार्य सम्पादनका लागि पनि अवसरहरूको खोजी गरिरहेको हुन्छ। आफूमा भएको क्षमता, दक्षता, अनुभव र सिपलाई आम नागरिकको सेवामा चाहिँ समर्पित गरौँ भन्ने मनसायले लोकसेवा चाहिँ प्रतिस्पर्धा मार्फत म सेवामा प्रवेश गरेको हुँ। अब अहिले यो प्रशासनिक नेतृत्व चाहिँ गर्ने मन्त्रालयको प्रशासनिक नेतृत्व सचिवसम्मको अवसर प्राप्त भएको छ। यो अवसरलाई आम नागरिकको सेवा, सुविधा र सहजीकरणमा चाहिँ लगाउँ भन्ने मन लागिरहेको अवस्था छ।
सर, हजुर योभन्दा अगाडि जस्तो कि सचिवको जुन अहिले सम्हालिराख्नु भएको छ कार्य सम्पादन, योभन्दा अगाडि चाहिँ कता कता तपाईँ कार्यरत हुनुहुन्थ्यो?
धन्यवाद। अब म अहिले गृह प्रशासनको प्रशासनिक नेतृत्वमा कार्यरत रहेको छु। यसभन्दा अगाडि मैले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा सचिवको रूपमा जिम्मेवारी सम्हालेको छु। त्यो अवधिमा पनि सहकारी क्षेत्रका समस्या र चुनौतीहरूलाई विश्लेषण गरेर सहकारी क्षेत्रमा देखिएका समस्यालाई निराकरण गर्नका लागि प्रयत्नहरू गरेको थिएँ। त्योभन्दा अगाडि म निर्वाचन आयोग नेपालको सचिवको रूपमा कार्यरत रहेको थिएँ। नेपालमा यो 2079-80 मा भएको सबै तहको निर्वाचनहरू सफल रूपमा सम्पादन गर्ने सन्दर्भमा मैले आफ्नो कर्तव्य र जिम्मेवारी निर्वाह गरेको थिएँ। यो निर्वाचन नेपालको इतिहासमा नै एउटा चाहिँ उत्कृष्ट निर्वाचन, मितव्ययी निर्वाचन र शान्तिपूर्ण ढङ्गबाट सम्पन्न भएको निर्वाचनको रूपमा पनि यहाँहरूले प्रचार प्रसार गर्नुभएकै थियो। खुसी लाग्छ, आफ्नो संलग्नतामा भएको कार्यक्रमको सफलतामा खुसी लाग्नु स्वाभाविक पनि हो। त्यहाँभन्दा अगाडि म मध्य प्रदेशको प्रमुख सचिवको रूपमा पनि कार्यरत रहेँ। प्राकृतिक स्रोत तथा वित्त आयोगको चाहिँ सचिवको रूपमा पनि कार्यरत रहेँ। यसभन्दा अगाडि म भूमि व्यवस्थापन तथा अभिलेख विभागको पनि महानिर्देशकको जिम्मेवारीमा रहेको थिएँ। त्यो बेलामा नेपालमा भूमि प्रशासनका समस्याहरूलाई आम नागरिक मैत्री सेवा प्रवाह प्रणालीको व्यवस्थापन गर्नुपर्छ भनेर मैले नमुना मालपोत कार्यालयको अवधारणा पनि त्यहाँ चाहिँ सुरुवात गरेको थिएँ र पूर्वाधारका कुरा, क्षमताका कुरा र हामीले चाहिँ प्रणालीको प्रयोग गरेर क्षमता विकास गरेर चाहिँ आम नागरिकलाई उहाँहरूले सोचे अनुसारको, अपेक्षा गरे अनुसारको र सरकारले दिन्छु भनेको सेवा सोही रूपमा दिनुपर्छ भन्ने मनसायले सेवा सुधारको प्रक्रियाको थालनी गरेको थिएँ। अग्रजहरूले पनि गर्नुभएको थियो र त्यसलाई निरन्तरता दिँदै नवीन अभ्यासहरूको पनि अवलम्बन गरेको अवस्था छ।
सामाजिक अपराध सम्बन्धी चाहिँ के छ, गृह मन्त्रालयले के कस्तो काम गरिरहेको छ?
अब यो समाजमा अपराधको प्रवृत्तिहरू फरक फरक भइरहेको हुन्छ। अहिले हामीले भन्नुपर्दा समाजमा विभिन्न किसिमका सामाजिक अपराधका घटनाहरू बढिरहेका छन्। त्यसलाई न्यूनीकरण गर्ने र नियन्त्रण गर्ने चुनौती गृह प्रशासनमा रहेको छ। अहिले हामीले समाजमा चाहिँ अलिकति अलि संवेदनशील रूपमा हेर्नुपर्ने अपराधहरूमा सडक दुर्घटना बढिरहेको अवस्था छ। त्यस्तै गरी यो आत्महत्याका घटनाहरू बढिरहेको अवस्था छ भने लागु औषध दुर्व्यसनीको सङ्ख्या पनि बढ्दै गएको छ। गृह प्रशासनले पछिल्ला दिनहरूमा यसको न्यूनीकरणका लागि विभिन्न प्रयासहरू थालनी गरेको छ। दुर्घटना न्यूनीकरणका लागि चेक जाँचलाई कडाई गर्ने, सवारी साधनहरूको भौतिक अवस्था लगायतका स्वस्थता परीक्षणका कुराहरूलाई अगाडि बढाउने, जनचेतना अभिवृद्धिका कार्यक्रमहरू गर्दै यो सडक दुर्घटना न्यूनीकरण गर्नलाई हामी प्रतिबद्ध रहेका छौँ। धेरै क्रियाशील पनि भएका छौँ। जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई, नेपाल प्रहरी मातहतका सम्पूर्ण युनिटहरूलाई पनि यस किसिमले निर्देशन पनि गरिसकेका छौँ। त्यस्तै गरी यो लागु पदार्थको दुर्व्यसनीको सङ्ख्या बढ्दै गएको, कारोबारीको अवस्था बढिरहेको सन्दर्भमा प्रहरीको चाहिँ सक्रियतामा यसलाई नियन्त्रणका प्रयासहरू गरिएको छ भने यो दुर्घटना पनि सँग पनि जोडिने विषय भएको लागु पदार्थको प्रयोग गर्ने व्यक्तिहरूले सवारी चलाउँदा चाहिँ दुर्घटना चाहिँ हुन सक्ने भएको हुनाले यी सवारी चालकहरूको, सहचालकहरूको चाहिँ लागु पदार्थ सेवनका विषयहरूलाई पनि परीक्षण गरेर त्यसलाई कारबाहीको दायरामा ल्याएका छौँ। यी विविध चाहिँ गतिविधिहरूबाट सामाजिक अपराध न्यूनीकरणमा हामी क्रियाशील भइरहेका छौँ।
सर, अहिले अब जस्तो कि गृह सचिव हुँदै गर्दाखेरि कार्यभार सम्हाल्न र यो चुनौतीहरूलाई चाहिँ कसरी सामना गरिराख्नु भएको छ?
अब यो गृह प्रशासन अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी हो। हामीले मुलुकमा विभिन्न निकायहरू क्रियाशील छन् र ती निकायहरूले सम्पादन गर्ने काम बाहेक तिनीहरूले नगर्ने काम पनि गृह प्रशासन मातहत रहन्छ। त्यसले गर्दाखेरि आम नागरिकको शान्ति, सुरक्षा, सुव्यवस्था लगायत विकास व्यवस्थापनमा पनि सहजीकरण गर्नुपर्ने, सुशासन कायम गर्नुपर्ने भएको हुनाले समन्वय गर्दै आफ्नो क्रियाशीलता अगाडि बढाउँदै जानुपर्ने जरुरी भएको छ। हामीले त्यो गरिरहेका पनि छौँ। नीतिगत रूपमा प्राप्त नीतिगत निर्णयहरू, कानुन कार्यविधिहरूको प्रभावकारी कार्यान्वयन, विधिको शासन स्थापनाका लागि प्रयत्नहरू गर्दै समाजलाई सुसंस्कृत बनाउन र समाजमा सुशासन प्रवर्धन गर्नलाई हामी चाहिँ क्रियाशील भइरहेका छौँ।
सर, अब अघि पनि हजुरले जुन म एउटा सामान्य परिवारको व्यक्ति हुँ भन्नुभयो, सामान्य परिवारको व्यक्ति हुँदै गर्दाखेरि अहिले जुन सचिव हुँदासम्म को जुन अहिलेको अवस्थामा चाहिँ सर कतिको खुसी लाग्दो रहेछ?
होइन, यो हामीले आफ्नो मेहनत र परिश्रमले यो अवसरहरू प्राप्त गर्दै गरेको अवस्था हो र यो सिँढी चढ्दै चढ्दै यहाँ आइपुगेको अवस्था हो। त्यस कारणले आफ्नो मेहनत र परिश्रमले अवसरहरू प्राप्ति हुँदा पक्कै पनि हर्षित हुनु स्वाभाविक हो र यो खुसी लाग्छ।
सफल हुनका निम्ति चाहिँ परिश्रमको अथवा मेहनतको, सङ्घर्षको।
एकदम राम्रो कुरा गर्नुभयो। सफल त अब बाहिरबाट मूल्याङ्कन गर्ने विषय हो। आफूले प्राप्त गरेको सफलता र उपलब्धिलाई चाहिँ विश्लेषण गर्ने हो भने निरन्तरको प्रयास, इमान्दार प्रयास र प्रतिबद्धता भयो भने आफूले अपेक्षा गरेको चाहिँ अवसर प्राप्त गर्न सकिन्छ भन्ने लाग्छ मलाई।
हस् सर, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।